नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। नेपाल बार एशोसियसन नयाँ नेतृत्व चयनका लागि यति बेला जुटिरहेको छ, तयारी गर्दैछ। आगामी शनिबार नेपाल बार एशोसियसनले नयाँ नेतृत्व पाउनेछ र बारमा कस्तो नेतृत्व आउँछ भन्ने कुराले नेपालको समग्र न्याय प्रणाली, कानुनी क्षेत्र र यससँग जोडिएका सन्दर्भहरूमा निकै ठुलो अर्थ राख्छ। त्यसैले यसको राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व पनि छ। त्यसमाथि पनि अहिले जुन जटिल अवस्थाबाट देश गुज्रिरहेको छ, जुन अप्ठ्यारो अवस्थाबाट मुलुक गुज्रिरहेको छ, यसमा नेपाल बार एशोसियसन कानुन व्यवसायीहरू र यो समूहले लिने निर्धारण, यस क्षेत्रले गर्ने गतिविधि, यस क्षेत्रले गर्ने व्याख्याले पनि यस क्षेत्रमा ठुलो असर पर्दछ। यस अर्थमा पनि नेपाल बार एशोसियसनको आगामी नेतृत्वका लागि हुने निर्वाचनको अहिले निकै महत्त्वका साथ हेरिएको छ, निकै नजिकबाट हेरिएको छ। आज हामी बार एशोसियसनको निर्वाचनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी त गर्छौँ नै, अहिलेको समसामयिक विषयवस्तु र यसको कानुनी पाटो अथवा कानुनी व्याख्या आदि विषयमा केन्द्रित रहेर पनि कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ अधिवक्ता रमण कर्ण। उहाँ सर्वोच्च अदालत बारका सचिव पनि हुनुहुन्छ। नमस्कार,
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई। सबैभन्दा पहिले त अब अहिले यहाँहरू नयाँ नेतृत्व छनौटको तयारी गर्दै हुनुहुन्छ।
हजुर हो,
अहिले मुलुकको आवश्यकता अनुसार र जे हो आवश्यकता त्यो अनुसार चाहिँ छनौट गर्न सफल हुनुहोस् भन्ने अग्रिम शुभकामना दिँदै यो कुराकानीलाई म अगाडि बढाउन चाहन्छु।
धन्यवाद। हजुर,
अहिलेको जुन देशको जटिल परिस्थिति छ, जटिल अवस्था छ, राजनीतिक रूपमा मात्रै नभएर आर्थिक, सामाजिक हरेक क्षेत्रबाट जर्जर अवस्थाबाट देश गुज्रिरहेको भनिन्छ। फेरि यसको अर्थ देश खत्तमै भयो भन्ने पनि होइन, हामीले आशा गर्ने ठाउँ त छँदैछ। यो अवस्थामा तपाईँहरूले जसरी नेतृत्व चयन गर्दै हुनुहुन्छ, अब कस्तो नेतृत्व आवश्यकता छ र कसरी चयन गर्दै हुनुहुन्छ, कुराकानीको सुरुवात यहाँबाट गरौँ।
हेर्नुहोस्, यो अहिलेको राजनीतिक अवस्था, मुलुकको अवस्था, आर्थिक अवस्था लगायतका विषयसँग यहाँले बारको चुनावलाई जोड्नुभयो। बार भनेको कहिले जहिले पनि के हुन्छ भने मुलुकको राजनीतिलाई प्रत्यक्ष रूपमा असर पार्ने हुन्छ र नेपाल बारको जुन संरचना छ त्यसको चुनाव चाहिँ कसरी हुन्छ भने सम्पूर्ण देशका जति पनि कानुन व्यवसायी छन् जो बारसँग आबद्ध छ उहाँहरूले मतदान गर्नुहुन्छ। अर्थात् यो कस्तो हुन्छ भने मुलुकको एक किसिमको सम्पूर्ण मुलुकबाट के भन्छ छनौट भएर आउँछन्, निर्वाचित भएर आउँछन्। राजनीति र मुलुकको जुन अवस्था छ त्योसँग बारलाई हेर्दा जहिले पनि मुलुकमा राजनीतिक अस्थिरताहरू देखिएको छ, त्यति बेला बारले चाहिँ अग्रणी भूमिका निर्वाह गरेको देखिनुहुन्छ। चाहे त्यो व्यवस्था परिवर्तनको लागि पनि किन नहोस्, हामीले 62-63 को आन्दोलन हेर्छौँ, माओवादी इन्सर्जेन्सीका हेर्छौँ, त्यति बेलाको बारको भूमिकाहरू जुन छ त्यसले गर्दा मुलुकमा बार चाहिँ अग्रणी भूमिकामा हुन्छ। र अहिलेको निर्वाचनले वास्तवमा भन्ने हो भने जहिले पनि तपाईँको खालि व्यवस्था परिवर्तन गर्नको लागि मात्रै आन्दोलन हुनुपर्छ भन्ने होइन। अहिले अब बौद्धिक आन्दोलनको आवश्यकता छ र त्यसमा बारले फेरि के गर्नुपर्छ भने अग्रता लिनुपर्छ। तपाईँलाई मैले केसँग जोडेँ भने आजका विरोधका स्वरहरू सडकमा देखिन थालेको छन्। सडकमा पहिला विरोधका स्वरहरू आइरहेका थिए, अब एउटा एक किसिमको आन्दोलनको रूप पनि लिएको अवस्था छ। हुनु के पर्दछ भने अब यो व्यक्तिको विरुद्धको जुन विरोधको स्वर थियो त्यो अब व्यवस्था लक्षित भइसकेको अवस्था देखिन्छ है। व्यक्ति विरोधबाट अब व्यवस्था लक्षित भइदियो, पुगिसक्यो, त्यहाँ भइसक्यो।
त्यहाँ पुगिसक्यो स्थिति होइन?
हुनु के पर्दछ भने जब मेरो विरुद्धमा या सरकारको विरुद्धमा या कुनै पनि इन्स्टिट्युसनको विरुद्धमा विरोध आउँछ भन्ने सबैभन्दा पहिला विरोधीको या विरोधको स्वरलाई दबाउनुभन्दा पहिला पनि आत्मआलोचना सुरुवात गर्नुपर्छ। पहिला इन्ट्रोस्पेक्सन गर्नुपर्छ कि म ठिक छु कि छुइनँ, म एज अ व्यक्ति ठिक छु कि छैन, म एज अ लिडर जुन यो संस्था या व्यवस्थालाई नेतृत्व गरिरहेको छु त्यसले राम्ररी फङ्सन गरिरहेको छैनन्, त्यसकारण यो विरोधको स्वरूप हो कि आवाज हो कि भन्ने आत्मलोचना गरिसकेपछि हो विरोध विरोधको लागि हो भन्ने निर्कोलमा आइसकेपछि बल्ल त्यो विरोधीसँग हेर्ने हो, नत्र पहिला आत्मलोचना आवश्यकता छ। अहिलेको अवस्थामा के देखिएको छ भने हाम्रो पोलिटिकल पार्टिजहरूले आत्मलोचनाको पहिला आवश्यकता छ, जुन कि भइरहेको छैन। त्यसकारण यो विरोधले अब व्यवस्था लक्षित स्वरूप प्राप्त गरिसक्यो।
यहाँले एउटा महत्त्वपूर्ण सन्दर्भ उठाउनुभयो। अहिलेको अवस्थामा अब बौद्धिक बहसको आवश्यकता छ।
हजुर हो,
त्यस अर्थमा पनि नेपाल बार एशोसियसनको महत्त्वपूर्ण भूमिका त छँदैछ र यो निर्वाचन र आउने नेतृत्व चयनले पनि यसमा एकदमै खास अर्थ राख्छ।
राख्छ।
तर बौद्धिक बहसको आवश्यकता भन्दै गर्दा नेपाल बार एसोसिएसन दलीयकरण, अब हामी सञ्चार क्षेत्र पनि त्यसबाट अछुतो छैन, अन्य क्षेत्र पनि त्यस्तै दलीयकरण, यो दलको दलदलमा फँसेका संस्थाहरूले बौद्धिक बहसलाई वास्तविक धरातलमा अथवा वास्तविक अर्थमा नेतृत्वदायी भूमिका गरेर अगाडि जान सक्छन्?
हो,
अहिलेको एउटा मुख्य प्रश्न त यो छ नि। अब अहिले पनि हेर्नु न, जो डिएलए र पिपिएलए को गठबन्धन छ, फेरि सत्तादेखि बाहिर रहेका अन्य दलहरू एक ठाउँमा छन् यही निर्वाचनमा पनि। त्यो दलकै चाहिँ घेरोभित्र रहेको संस्थाहरूले जबकि निर्वाचन पद्धति त्यहीँबाट हुन्छ अनि नयाँ नेतृत्व चयन त्यहीँ हुन्छ, फेरि निर्वाचित भइसकेपछि फुलमाला लगाउन दलका ढोका ढोकामा जान पर्यो, आशीर्वाद लिन जानु पर्यो, हैन?
हजुर,
उम्मेदवारी छनौट पनि त्यहीँबाट आशीर्वाद प्राप्त गर्नु पर्यो। यो अवस्थामा मैले यहाँ कहाँ जोड्न खोजेको भने बौद्धिक बहस जुन देशलाई यति बेला आवश्यक छ नि, यहाँले भन्नुभयो व्यक्तिको विरोधबाट व्यवस्थाको विरोधमा गइसक्यो देश, यो उचित ढङ्गले बौद्धिक बहस हुन सक्छ यस्तो अवस्थामा?
व्यवस्था लक्ष्य। बडा राम्रो तपाईँको प्रश्न आयो। यो अहिलेको सन्दर्भमा हामीले यही प्रश्नको जवाब दिनुपर्छ। यो प्रश्न अनुत्तरित रहनु हुँदैन। मतदान भनेको अहिले बारको इलेक्सन हुँदैछ। मतदान भनेको के हुन्छ भने पहिला मतदाताको परीक्षा हुन्छ। मतदाताले कस्तो उम्मेदवारलाई चयन गर्छ। यहाँले के भन्नु भने सङ्गठनहरू दलबाट आबद्ध भएकाहरू, दलबाट छनौट भएकाहरू गएका छन्। एकातिर डिएलए पिपिएलएहरू मिलेका छन् भने अर्कोतिर के भन्छ तपाईँको अन्य दलहरू, माओवादी लगायतका दलहरू, रासोपा, यिनीहरू सबै मिलेर एउटा सङ्गठन छ। दुईटा सङ्गठन यहाँ चुनाव लडिरहेको प्रतिस्पर्धा
अर्थात् सत्ता गठबन्धनका विरुद्ध विपक्षी दलहरू छन् भनौँ न।
हजुर छन्। यस्तो बेलामा नै मतदाताले के गर्नुपर्छ भने मैले बौद्धिक बहसको आवश्यकता छ भने बौद्धिक नेतृत्व कसले दिन सक्छ भन्ने हेर्नु पर्यो है। राजनीतिको स्वभाव कस्तो हुँदो रहेछ भने राजनीतिको स्वभाव प्रसारमुखी हुन्छ, यो विस्तार हुन्छ। र हामी व्यक्ति जुन छ त्यो स्वभाव त हामी राजनीतिक प्राणी हो, हाम्रोमा राजनीति छिरेकै हुन्छ। र त्यसमा पनि कानुन व्यवसायी र पत्रकार जुन भन्नुभयो नि, यी दुवैमा बढी राजनीति हुन्छ। किनभने यसले व्यक्तिसँग र समाजसँग, व्यवस्थासँग, योसँग दिनहुँ प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। समाजका अरू जुन प्रोफेसनहरू छन्, व्यवसायहरू छन्, त्यो यसरी जोडिँदैन। त्यसकारण किनभने पत्रकारहरू पनि दैनिक के भइरहेको छ, कानुन व्यवसायीहरू पनि कानुनमा, व्यक्तिको अधिकारमा यो सबमा के भइरहेको छ भने दैनिक रूपमा के हुन्छ भने जोडिएको हुनाले यी व्यवसायीहरू, पत्रकारकर्मी र कानुन व्यवसायी, यी दुईटा राजनीतिसँग कहिले पनि विमुख हुन सक्दैन। त्यसकारण अब के प्रश्न हुन्छ भने व्यक्तिगत रूपमा म राजनीति गर्नलाई स्वतन्त्र छु, पत्रकारहरू पनि स्वतन्त्र छन्, कानुन व्यवसायीहरू पनि स्वतन्त्र छन्, तर मेरो त्यो स्वतन्त्रता जुन छ बारको नेतृत्वमा आइसकेपछि त्यो राजनीतिक कलरले, कलर्ड राजनीतिको रूपमैबाट त्यहाँबाट परिचालित हुने हो कि यस्तो बौद्धिक व्यक्तिलाई हामी छनौट गर्ने जसले आफ्नो राजनीतिक आस्थालाई एका ठाउँमा राखेर बारको नेतृत्व गर्दा मुलुकलाई जुन बौद्धिक डिबेटको अहिले आवश्यकता छ र निकासको आवश्यकता छ त्यो नेतृत्व दिन सकोस् भन्ने किसिमको व्यक्तिको चयन हुनुपर्दछ। त्यसकारण आजको चुनावमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न के उठिसकेको छ भने जुन यहाँले भन्नुभयो दलको दलदलमा बार पनि गयो, पत्रकार पनि गयो, सबै निकाय सबै सङ्गठनहरू हामी हेरिरहेछौँ दलको दलदलमा दलको जुन यो विस्तारमुखी जुन यो छ नि क्यारेक्टरिस्टिक्स, त्यसका जुन शिकार हुन थालेको छ त्यसबाट निक्लिन सक्ने र निकास दिन सक्ने किसिमको बारको नेतृत्व भयो भने त्यो बारले मुलुकलाई निकास दिन सक्छ।
महत्त्वपूर्ण क्षेत्र पेसा व्यवसाय राजनीतिसँग जोडिनु या राजनीतिकरण हुनु अनौठो कुरा भएन, यहाँले व्याख्या गरिसक्नुभयो। तर दलीयकरण भयो क्या, दलकरण भयो नि त, दलको दलदलमा फस्यो।
हो हो
दलीयकरण हुनु र राजनीतिकरण हुनु त फरक छ नि त, होइन?
छ छ
तर हामी कहाँ दलीयकरणलाई नै राजनीतिकरण भयो भन्ने चाहिँ त्यो गलत व्याख्या गरिएको छ।
हो, दलीयकरण हुनु भएन।
दलीयकरण हुनु भएन,
म त्यसकारण तपाईँलाई के भनेको भने दल भनेको जस्तै के हुन्छ, दल जहिले पनि एउटा प्रेजिडिस्ट भइहाल्छ। म कुनै एउटा दलको भयो भने म त्यो दलसँगको मेरो आबद्धता र प्रतिबद्धताले मेरो सोचलाई निर्धारण गर्छ, मेरो व्याख्यालाई निर्धारण गर्दो रहेछ है। तर राजनीति भनेको के हुन्छ भने समग्र मुलुकको राजनीति हुन्छ। राजनीति भनेको मुलुक चल्ने राजनीतिबाट, राजनीतिक दलले राज्यको नीति हो।
राज्यको नीति।
त्यसमा राज्यका नीति निर्देशकहरू हुन्छन्। यी सबै कुरा जुन हुन्छ त्यो मुलुकको राजनीति जुन छ त्यो र दलको राजनीतिभन्दा फरक छ। अब हामी के हेर्नु पर्यो भने अहिले सबै राजनीतिक दल र यो पेसाकर्मीको व्यवस्था जुन सङ्गठनहरू छ यी ती सबै मिलेर अब जुन यो व्यक्तिबाट जुन व्यवस्था लक्षित आन्दोलन भइसकेको छ यसलाई यो गलत हो, यो व्यवस्था सबैभन्दा सही व्यवस्था हो र यही व्यवस्थाले यो निकास दिन्छ भन्ने कुरा स्थापित गराउनको लागि फेरि के हुनु पर्यो भने सबै यो दलको दलदलबाट निस्केर बौद्धिक स्तरमा स्वतन्त्र भएर एउटा संवाद प्रारम्भ गर्नु पर्यो।
जस्तो दलकरणबाट बाहिर निस्कनुपर्छ भन्नुभयो नि, जस्तो डिएलए र पिपिएलए को गठबन्धन, सत्ता गठबन्धन भनौँ न, विजय मिश्र हुनुहुन्छ, अर्कोतर्फ विपक्षी गठबन्धनबाट रमण श्रेष्ठ हुनुहुन्छ, नाम यहाँकै भयो होइन, महान्यायाधिवक्ता समेत भइसकेको व्यक्तित्व हुनुहुन्छ।
हजुर, मेरै नामका हुनुहुन्छ रमन श्रेष्ठ,
यद्यपि उहाँहरूले हामी दलका उम्मेदवार होइन भन्नुभएको छ, अब त्यो त्यसको मूल मर्म र अर्थ त यहाँलाई थाहा होला, त्यसको व्याख्या गर्नुहोला। अब यो यहाँले भन्नुभयो नि दलकरणबाट माथि उठेर बौद्धिक बहस चलाउने अबको नेतृत्व आवश्यक छ भनेर यहाँले भन्नुभयो नि, यो जुन निर्वाचन हुँदैछ र जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू दलीयकरणबाट माथि उठ्न सक्ने अवस्था छ। अब दुईजनाबाट एकजना त निर्वाचित भएर आउनुहुन्छ।
स्वाभाविक।
तपाईँले अहिले व्याख्या गरे जस्तै दलकरणबाट माथि उठेर बौद्धिक बहस अहिलेको जुन परिस्थिति देखिएको छ त्यो बौद्धिक बहसबाट, त्यो अन्तर्क्रियाबाट मुलुकलाई एउटा निकास दिने चरणसम्म पुर्याउन उहाँहरू सक्षम हुनुहुन्छ?
हजुर, हेर्नुहोस्, दुवै पक्षका जुन अध्यक्षका उम्मेदवार हुनुहुन्छ, जुन यहाँले भन्नुभयो अर्को पक्षको रमन श्रेष्ठ हुनुहुन्छ, एकापट्टि विजय मिश्रा हुनुहुन्छ, यो दुवैजनाको पृष्ठभूमि हामी हेर्छौँ भने फरक पृष्ठभूमि छ र उहाँहरूको फरक क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ। रमन श्रेष्ठ पूर्वमा नेपालको महान्यायाधिवक्ता भएर काम गरिसक्नु भएको छ। महान्यायाधिवक्ता भनेको के हुन्छ भने तपाईँको बार काउन्सिलको प्रमुख हुन्छ र त्यसैको उपप्रमुखको रूपमा नेपाल बार एशोसियसनका अध्यक्षले काम गर्छ। अब एकचोटि प्रमुख भइसकेको व्यक्ति पुनः फेरि अब उपप्रमुख भएर काम गर्न जानु भनेको कतिको उपयुक्त हुन्छ र त्यो मोराल कसरी उहाँमा रहन्छ, किनभने पहिला त्यही संस्थाको प्रमुख भएर बसिसक्नु भएको छ भन्ने एउटा चुनौती उहाँसमक्ष छ। हामी के हेर्छौँ भने जहिले पनि तपाईँको सत्तामा र पावरमा एउटै व्यक्ति हुनुपर्छ या जानुपर्छ जुनै पनि तरिकाले भन्दाखेरि यो रसियन सिस्टममा जान थाल्छौँ हामी। त्यहाँ पुटिन के हुन्छ भने उसलाई पावर चाहिन्थ्यो भने राष्ट्रपति हुन्थ्यो, फेरि पावर चाहियो भने राष्ट्रपति यति अवधि हुन पाउँदैन भने फेरि संविधान संशोधन गर्दा सारा राष्ट्रपतिको पावर प्रधानमन्त्रीमा ल्याउँथ्यो, त्यसपछि फेरि प्रधानमन्त्रीबाट सारा पावर राष्ट्रपतिमा ल्याउँ, आफू अनुकूलको हुन थाल्छ। त्यसकारण के हुनुपर्छ भने तपाईँको व्यक्ति परिवर्तनलाई पनि ध्यान दिनुपर्छ नेतृत्वमा। र म प्रमुखमा गइसकेपछि अब म नेपालको कन्टेक्स्टमा जहाँ हामी राजनीतिक रूपमा त्यति परिपक्व सबै नागरिक भइसकेको छैन, त्यहाँनिर के हुन्छ भने तपाईँको एकचोटिको पदीय जुन आइसकेको छ त्यसपछि अब त्योभन्दा माथि तपाईँ जानुहोस् भन्ने चिज एक्सपेक्टेसन रहन्छ एउटा। दोस्रो, प्रोफेसर डाक्टर विजय मिश्राजी हुनुहुन्छ, उहाँको बौद्धिकता जुन छ त्यसको अब्बल जुन उहाँमा क्षमता छ त्यसमाथि प्रश्न उठ्दैन। मैले रमनजीमाथि प्रश्न उठाएको होइन, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, मेरा आदरणीय हुनुहुन्छ। मैले के भने उहाँले पूर्वमा महान्यायाधिवक्ता भएर काम गरिसक्नु भएको छ। त्यस्तै विजय मिश्रा जुन हुन्छ उहाँ पनि पूर्वमा महासचिव पनि भइसक्नु भएको छ नेपाल बारको। र अहिले जुन बौद्धिक डिबेटको हामी कुरा गरिरहेछौँ, जुन बौद्धिक निकासको हामी कुरा गरिरहेछौँ, त्यसको लागि चाहिँ तपाईँको के हुनसक्छ भने यो विजय मिश्राको समूह जुन छ, विजय मिश्रा जुन हुनुहुन्छ उहाँको तपाईँको टेस्टेड एउटा भनौँ न हाम्रो बौद्धिक क्षमता जुन छ त्यो छ, प्रोफेसर पनि हुनुहुन्छ। यसले गर्दा उहाँको जुन पकड छ त्यो पनि चाहिँ तपाईँको धेरै नै मानौँ न एउटा उहाँको स्ट्रेन्थ हो, ठुलो स्ट्रेन्थ हो। त्यसकारण अब यो मतदातामाथि निर्भर गर्छ कि यो दुवैजनामाथि कसले ल्याउँछ। एउटामा एग्रेसन छ भन्ने अर्कोमा डिप्लोमेसी छ, यो दुइटै चाहिने कुरा हो। समयले यो दुइटै नेतृत्व खोजेको हुन्छ, तर एकैचोटि यसरी भिरिदिनु भएकोले मतदाताको अब परीक्षाको विषय छ, उहाँले कसलाई ल्याउनुहुन्छ भन्ने प्रश्न फेरि अब हामी जस्तो मतदातामा निर्भर गर्छ। तर दुवैजना निकास दिन योग्य व्यक्तिहरू हुनुहुन्छ।
मैले यो सन्दर्भलाई फेरि यहाँ समक्ष उठाएँ। प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको आशीर्वाद प्राप्त गरेको उम्मेद्वार, अहिले दलीयकरणको सन्दर्भमा भने मैले यो शब्द कतिको उचित हुन्छ हुँदैन, विजय मिश्र, अर्कोतर्फ माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्ड र अन्य दलहरूको आशीर्वाद प्राप्त गरेको उम्मेद्वार रमण श्रेष्ठ, उहाँहरू जो आए पनि अहिले तपाईँले भनेको बौद्धिक बहसको आवश्यकता भन्नु भने त्यो दलीयकरणभन्दा माथि उठेको त्यो कसरी चाहिँ सम्भव हुन्छ? मैले यो अलिकति गहिरिन खोजेको विषय यो हो।
हो, यो प्रश्न जुन छ त्यसमा दुवै जुन उम्मेदवार हुनुहुन्छ अध्यक्षका, दुवैजनामा के देखिएको छ भने राजनीतिक आबद्धता र प्रतिबद्धताहरू छन्। तर प्रश्न के उठ्छ भने व्यक्तिगत रूपमा पोलिटिकली को बढी एक्टिभ हुनुहुन्छ त्यसको पनि एनालिसिस हुनुपर्छ है। एउटा उम्मेदवारको दाबी गरिसके पश्चात दलले उहाँलाई समर्थन गरिदिनु या उहाँको नाममाथि मोहर लगाइदिनु, एउटा सधैँ पोलिटिकली चाहिँ तपाईँको एक्टिभ भएर त्यही व्यक्तिलाई दलले बनाउनुमा फरक छ। अर्थात् जो व्यक्ति विजय मिश्रको हामी यदि कुरा गरौँ भने उहाँ के हुनुहुन्छ भने राजनीतिक रूपमा एक्टिभ व्यक्ति प्राणी होइन, तर उहाँको जुन मनोनयनको जुन कुरा आयो, मैले सुरुमा भनेको थिएँ, त्यहीमा भन्दैछु, राजनीतिक आबद्धता त छ उहाँमा पनि।
तर दलीयकरण भयो त्यहाँ भन्ने मेरो कुरा हो।
त्यसै कारण हिजो जुन सङ्गठनबाट उहाँ महासचिव बन्नुभएको थियो त्यही सङ्गठनमा उहाँले आफ्नो अध्यक्षताको दाबी गर्नुभएको थियो उम्मेदवारीको है। त राजनीतिक रूपमा सक्रिय नरहने व्यक्ति पनि बौद्धिक रूपमा त्यो राजनीतिक दलसँग हमेसा सधैँ तपाईँको आबद्धता भएको व्यक्तिलाई राजनीतिक दलले के गरिदियो भने उहाँको उम्मेदवारीलाई ऊ गरिदियो, समर्थन गर्यो, तपाईँ आउनुहोस् भनेर। अर्कोपट्टि के छ भने तपाईँको म राजनीतिक रूपमा पनि एक्टिभ हुनुहुन्छ रमन श्रेष्ठ सर, राजनीतिक रूपमा पनि एक्टिभ हुनुहुन्छ र राजनीतिक दलले पनि उहाँलाई गरेको हो। भनेपछि अब हामीले के हेरिदिनु पर्यो भने यो दुवैमा मैले यो दुईटा गुणको आधारमा मतदातालाई भनिदिन्छु कि तपाईँ छान्नुहोस्। मैले सर्वोच्च अदालत बार एशोसियसनको सचिवको रूपमा पनि भएको हुनाले फलाना उम्मेदवारलाई यसरी सार्वजनिक रूपमा गर्नुहोस् या फलानालाई नगर्नुहोस् भन्न सकिँदैन, भन्नु पनि हुँदैन है। तर जब विजयजीको कुरा आउँछ र रमनजीको कुरा आउँछ भने त्यति बेला दुवैजना वरिष्ठ अधिवक्तामध्ये राजनीतिक सक्रियतालाई मतदाताले ध्यान दिनुपर्छ। हो, हाम्रो सिस्टम मैले पहिले के भने बिग्रिसकेको छ, यसलाई चिर्नको लागि पनि अहिलेको निर्वाचित भएर आउने जुन हुनुहुन्छ, अब जस्तै योभन्दा अहिलेको जुन तपाईँको बार जुन छ पहिलेको, योभन्दा अगाडि जुन इलेक्सन भएको हो त्यति बेला पनि त राजनीतिक सङ्गठनहरू राजनीतिक के भन्छ सरकारका गठबन्धन जुन थिए त्यति बेला कङ्ग्रेस र माओवादीको गठबन्धन थियो। त त्यो बेलाको बारको नेतृत्वमा चाहिँ तपाईँको त्यही बेला फेरि कङ्ग्रेस र माओवादीकै गठबन्धनको बारमा समीकरण बन्यो। त्यसमा रमन श्रेष्ठज्यूले आफ्नो तर्फकोबाट उम्मेदवार महासचिव दिनुभएको छ। अर्थात् यो राजनीतिक समीकरणलाई त उहाँ पूर्वमै स्वीकार गरिसक्नु भएको हो नि, हो त्यस किसिमले। तर र त्यस्तै उहाँ अहिले विजय मिश्रकोजीको सङ्गठन जुन छ डिएलए, त्यो पनि पूर्वमा तपाईँको के थियो भने सरकारी गठबन्धनले जुन उम्मेदवार चयन गरेको थियो, जो गठबन्धन गरेको थियो त्यसै गठबन्धनलाई स्वीकार गरेर आएको, त त्यसलाई उहाँले पनि त्यति बेला त विरोध गर्नु भएन। त्यसकारण अब के हुन्छ भने को जितेर आउनुहुन्छ भन्ने महत्त्वपूर्ण, दुवैजना जब सक्षम र त्यतिकै योग्य भइसकेपछि अब उहाँहरूले उहाँको विगतको कार्यशैलीबाट आगामी दिन चाहिँ निर्भर हुन्छ, नेतृत्वले कसरी गर्छ। त्यसकारण यो छनौट गर्ने बेलामा बढी संवेदनशील हुनुपर्ने मतदाताको कर्तव्य हो। परीक्षा मतदाताको छ, यो दुईटा के भन्छ उम्मेदवारको होइन भन्ने मलाई लाग्छ।
नागरिक समाजहरू बेला बेला कसरी व्याख्या गर्छन् भने यदि सञ्चार क्षेत्रले सही सूचना प्रवाह गरिदिने र कानुन व्यवसायीहरूले अथवा कानुनी क्षेत्रले संविधानको कानुनको सही व्याख्या गरिदिने हो भने देशको समस्या आधाभन्दा बढी त्यहीँ सुल्झिन्छ भनेर भन्ने गरेका छन्। भन्नु यसको अर्थ यो हामीमाथि गम्भीर आरोप पनि हो नि।
हो,
यो दिशातर्फ अगाडि जान सकिँदैन। यो दुवै क्षेत्र बौद्धिक क्षेत्र हो नि, होइन?
दुवै क्षेत्र
बौद्धिक क्षेत्र हो। अब विगतमा पत्रकार महासङ्घको निर्वाचनका बेला यो बहस भयो नि, अब अहिले चाहिँ बार एशोसियसनको चुनाव छ, यो दिशातर्फ लैजान सक्नुहुन्न यहाँहरू?
हो, यही दिशातर्फ लानुपर्छ भन्ने मेरो पनि भनाइ छ। जुन नागरिक समाजको भनाइ छ त्यो चाहिँ आम भनाइ हो। आम जनमानसमा बार र यो पत्रकारहरूको सङ्गठन, एउटा खबरले तपाईँको जुन हजारौँ र लाखौँ मानिस हेरिरहेको हुन्छ, एउटा कुनै पत्रकारको लेख जुन नियमित आइरहेको हुन्छ त्यसले एक किसिमको रिडर र एक किसिमको श्रोतालाई प्रभावित पारिरहेको हुन्छ त्यो व्यक्तिसँग। त्यस्तै कुनै खास कानुन व्यवसायी र बारले बोलेको, बारका तपाईँको के भन्छ भने यो जुन निकाल्छ विज्ञप्तिहरू, बारका विरोध र समर्थन, यो चाहिँ जनताको लागि, नागरिकको लागि चाहिँ तपाईँको धेरै महत्त्वपूर्ण हुन्छ। किनभने मैले प्रारम्भमै गरेँ, नागरिकसँग जोडिएका यी जुन पेसाहरू छन् त्यो नागरिकको अधिकारको लागि लड्ने पेसा हो है। डाक्टर हुनुहुन्छ, उहाँ नागरिकको ज्यानको लागि लड्नुहुन्छ भने वकिल र पत्रकार जुन छ यो नागरिकको अधिकारको लागि लड्ने, कलम उठाउने हो र बोल्ने हो है। त्यसकारण यो दुईटाको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ समाज निर्माणमा। आज के देखिएको छ भने यही दुईटा निकाय पनि आफ्नो कार्य जुन छ त्यो आफ्नो दलीय जुन आस्था आबद्धता जुन छ त्यसबाट प्रभावित भएर भइरहेको छ र त्यो निर्वाचनहरूमा प्रत्यक्ष देखिएको छ। त्यसकारण अब के चाहियो भने निर्वाचित उम्मेदवारमा यस किसिमको राजनीतिक परिपक्वता चाहियो जो लिडरसिप दिन सकोस्। त्यसमा भिजन यो होस् कि ऊ आफ्नो दलको घोषणापत्र गएर इम्पोज गराउने होइन मात्रै, उसले के गर्न सक्नु पर्ने वास्तविकता के छ र अहिलेको यथार्थ सिचुएसनलाई एड्रेस गर्न सक्ने खालको कार्य के हुन सक्छ भन्ने किसिमको स्तरमा, त्यो स्तरमा गएर काम गर्न सक्यो र दलभन्दा बाहिर, दलको नियन्त्रणभन्दा बाहिर गएर निकास दिने किसिमको काम गर्न सक्यो भने मात्रै त्यो परिपक्व मानिनेछ भन्ने मलाई लाग्छ। त्यसकारण अहिलेको यो दुवै सङ्गठन जुन छ त्यो एक्सपेक्टेसन जुन छ आम नागरिकको त्यसभन्दा पछाडि छ, त्यहाँ पुग्न सकिरहेको, त्यो स्तरमा गएर काम गर्न सकिरहेको छैन। त्यसकारण मुलुकको यो हविगत भएको हो। विशृङ्खलताहरू जुन छ, अस्थिरताहरू चाहिँ तपाईँको कति बेला उत्पन्न हुन्छ जब लिडरसिपमा कमजोरी हुन्छ र लिडरसिपको कमजोरी उजागर गरिदिने र त्यसलाई चाहिँ तपाईँको स्ट्रेन्थेन गरिदिने र सही ठाउँमा ल्याइदिने भनेको सही कलम र सही वचन, यो दुईटाले हो। कलम पत्रकारहरूसँग छ भने बोली हामीसँग छ, बारसँग छ। यो दुईटाले सही कुरा बोलिदिनु पर्यो। यो दुईटासँग यही कुराको इमान्दारीको अपेक्षा आज आम नागरिकले गरिरहेको छ र अहिलेको जुन राजनीतिक अस्थिरता देखिएको छ र आर्थिक अस्थिरताहरू देखिएको छ त्यसबाट चाहिँ तपाईँको के हुन्छ भने यो दुईटा निकाय चाहिँ अहिले सामुन्ने आएर सही कुरा गरिदिनु। अहिले तपाईँको कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, म एउटा प्रसङ्ग तपाईँलाई जोड्छु। पपुलरिटीको इच्छा सबैलाई हुन्छ व्यक्तिमा, तर त्यो कहिलेकाहीँ के हुन्छ भने साइकोटिक भइहाल्छ। त्यसलाई के भनिन्छ भने psychotic love of popularity. Sorry, व्यक्तिमा जब यस किसिमको साइकोटिक लभ भइहाल्छ पपुलरिटीको लागि भने त्यसले जे पनि गर्न चाहन्छ, त्यो व्यक्तिको भयो। अर्को कस्तो हुँदो रहेछ भने साइकोटिक लभ अफ आइकोनाइजेसन हुन्छ, त्यो मासमा भइहाल्छ। हाम्रो मुलुकमा अहिले कहाँ गइसकेको छ, यो आइकोन बनाउने मासमा गइसक्यो कुरा है।
संस्थाप्रतिभन्दा पनि व्यक्तिप्रतिको मेरो रोक ऊ रहेछ, म व्यक्ति विशेषसँग मेरो तिक्तता छ, मेरो अपेक्षा आम नागरिकको अपेक्षा त्यो व्यक्तिले पुरा गर्न सकिरहेको हुँदैन। त्यस्तो बेलामा के हुन्छ भने कुनै एउटा व्यक्ति जो उसको मनपर्ने कुरा या उसलाई के भन्छ तपाईँको तत्काल केही राहत दिने कुरा गर्छ भने त्यो व्यक्तिलाई मासले के गरिदिन्छ, आइकोन बनाइदिन्छ। आज हाम्रो मुलुक कहाँ गइरहेछ भने मुलुकमा केही दुई चारवटा आइकोन बनाइदिइसके है, साइकोटिक लभ अफ आइकोनाइजेसन, अर्थात् जसलाई नागरिकले आइकोन बनाइदिए अब त्यो भगवान हुन्। तिनीहरूले बोलेका कुरा जुन छ नि, आजको राजनीतिक दल र नेतृत्व प्रधानमन्त्रीले बोल्दा पनि तिनीहरूको कुरा जुन छ यो आइकनले गल्ती गर्नै सक्दैन भन्ने किसिमको मानसिकता व्यक्तिमा गइसकेको छ।
जतिसुकै गल्ती गरे पनि होइन।
जल्तीसुकै गल्ती गरेको भए तापनि, किनभने उसले त आइकोन बनायो, यता त प्रधानमन्त्री मात्रै छ, त आइकन हुनै सकेन। त्यसकारण चाहिँ तपाईँको के हुन्छ भने अहिले हामी त्यता पनि गइसक्यौँ साइकोटिक लभ अफ आइकोनाइजेसनमा। यसलाई चिर्न फेरि बार र पत्रकार नै आवश्यक छ। तपाईँको राजा आउनुपर्छ भनेर आन्दोलन सुरु भयो, अहिले ल्याउनुपर्छ भनेर सुरु भएछ।
त्यही त अब अहिलेको यस्तो अवस्थामा अब यो बार एशोसियसनको चुनावबाट यतापट्टि अहिलेको समसामयिक विषयमा यी क्षेत्रहरूको भूमिकाको विषयमा आएँ म। कानुन क्षेत्र, सञ्चार क्षेत्र, प्राध्यापकहरू या यस्तै अन्य बौद्धिक क्षेत्रहरूको अबको भूमिका चाहिँ कस्तो हुनुपर्छ, के हुनुपर्छ? अहिलेको यो जुन परिस्थिति छ नि, यहाँले भन्नुभयो राक्षसीकरण र देवत्वकरणको एउटा पाटो छ समाजमा।
हजुर
अर्को त्योभन्दा माथि हेर्ने हो भने देश यति बेला राज संस्थाको पुनर्स्थापना कि गणतन्त्रको निरन्तरता भन्ने जबरजस्त बहसमा गइसक्यो, लगभग गइसक्यो नि, यो मान्नुहुन्छ होइन?
गइसक्यो, मान्छु
अब यो अवस्थामा यो क्षेत्रको भूमिका के हुनुपर्छ?
हो। यो क्षेत्रको भूमिका के हुनुपर्छ भने जसरी तपाईँको विगतमा पनि यो सञ्चार क्षेत्र, बार र अन्य पनि यो व्यावसायिक सङ्गठनहरू मिलेर एउटा पापर भन्ने संस्था गठन भएको थियो, त्यो सक्रिय हुनु पर्यो एउटा। दोस्रो कुरा म के भन्छु भने सक्रिय भएर गर्ने के त, सक्रिय भएर गर्ने के भने जुन अहिलेसम्मका यो गणतन्त्रको व्यवस्थाको जुन ब्युटी छ त्यो ब्युटीलाई आम नागरिकले बुझ्नै सकेन, भोग्नै सकेन। जसरी तपाईँको के हुन्छ भने सार्वभौमिकतालाई मानौँ न, हिजो सार्वभौम सत्ता सम्पन्न को थिए? राजा, त्यसलाई आफैलाई घोषित गरे। आज सार्वभौम सत्ता सम्पन्न को छ? सम्पूर्ण नागरिक। यो मुलुकको जति 3 करोड हामी भन्छौँ त्यो सबै नागरिक सार्वभौम सत्ता सम्पन्न छ। अब यी हामी जुन सङ्गठन छौँ, सङ्गठनकाहरू छौँ, पत्रकार र यो सञ्चार र बारहरूले यो सार्वभौम सत्ता सम्पन्न नागरिक भनेको के हो र फेरि यसलाई नागरिकको सार्वभौमिकता समाप्त गरेर फेरि चाहिँ तपाईँको एउटा राजालाई सार्वभौम बनाइदिँदा यी नागरिकको अधिकारहरूलाई कसरी असर पारिदिन्छ, भोलि फेरि हाम्रो अवस्था कहाँ पुग्छ राजनीतिक रूपमा। किनभने हामी हाम्रो परिचय जुन छ, एउटा त नागरिकको परिचय जुन छ नि त्यो राजनीतिक रूपमा कति शक्तिशाली छ भने सबैभन्दा ठुलो परिचय हो। अब कहाँ छ? हिजो हामी सबैभन्दा शक्तिशाली सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भइसकेर त्यो व्यवस्थाप्रतिको विग्रहको कारण, त्यो व्यवस्थाप्रतिको तपाईँको मेरो के भन्छ गुनासोको कारण अब म त्यो सार्वभौम सत्ता पनि छाड्नलाई तयार हुन एउटा तब्का त गइसक्यो, हिँडिसक्यो। चाहे त्यो तब्का हिजो त्यही व्यक्तिहरूबाट परिचालित थिए र त्यसैका हुन्, तर त्यसको सङ्ख्या बढ्दो क्रममा छ। त्यसको सङ्ख्या बढ्नु भनेको गणतन्त्रवादीको सङ्ख्या घट्नु हो। त्यसकारण अब यो बेलैमा ढिलो नगरिकन
त्यही त यो स्थितिमा जस्तो राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्ने जुन पक्ष छ नि, त्यसलाई कुनै न कुनै हिसाबले सम्बोधन नगरिकन अब यो विषय टुङ्गोमा लाग्न सक्ने स्थिति छ।
छैन। मैले त्यसकारण प्रारम्भमा भनेको थिएँ, पहिला हामी आफ्नो आत्मलोचना गरौँ, सरकार, राजनीतिक दल आफ्नो कार्यशैलीप्रति, नागरिकका अपेक्षाप्रति पहिला हेरौँ। सधैँ राजनीतिक के भन्छ राजनीतिक एजेन्डाहरू लिएर हेर्नु भएन। व्यक्तिका नागरिक एजेन्डाहरू के के छन्, त्यसका दैनिक जीवनयापनको क्रममा के के समस्या भोग्नु परिरहेको छ। आज हाम्रो अवस्था कस्तो भइसकेको छ भने हिजो हामी कृषि प्रधान देश थियौँ, हामीसँग के थियो, कृषि प्रधान देश थियो, तर हामीले ल्यान्ड सिलिङको व्यवस्था गऱ्यौँ। आज हामीसँग के भइदियो भने भूमि छैन, कुनै पनि व्यक्तिसँग पर्याप्त भूमि छैन, कृषि सकियो। आज हामी फुडमा इम्पोर्टिङ कन्ट्री भइसक्यौँ। त्यसपछि चाहिँ तपाईँको के हुन्छ भने युथ जुन छ त्यो ठुलो मात्रामा युथ हाम्रो विदेश गइरहेको छ। अर्थात् हामी एक्सपोर्ट के गरिरहेछौँ त युथलाई र मेटेरियलको रूपमा एक्सपोर्ट गर्छौँ र त्यो फेरि बाकसमा लास भएर फर्किरहेछ र त्यो रेमिटान्समा हामी के गरिरहेछौँ, यहाँनिर तपाईँको सरकार चलाइरहेछौँ। यो सबको साटो हामीले इन्डस्ट्रियलाइजेसन कसरी गर्न सक्थे, नागरिकलाई रोजगारी कसरी दिन सक्थे, त्यसको स्वास्थ्यलाई कसरी हेर्न सक्थे, त्यसको शिक्षालाई कसरी उकास्न सक्थे लगायतका जुन तपाईँको दैनिक जीवनसँग सम्बद्ध जुन समस्याहरू छ त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ, त्यो नहेरिकन खालि हामी गणतन्त्र राजतन्त्र यसरी यो गर्न थाल्यो भने नागरिकलाई तन्त्रसँग मतलब छैन। नागरिकले यस्तो मन्त्र खोजेको छ जसबाट उसको समस्या समाप्त हुन्छ। सरकार त्यतातिर ध्यान दिनु पर्यो। बाटो बन्दैन। तपाईँको हेर्नुहोस् न, बुटवल नारायणघाटवाला बाटो जुन छ कति वर्ष भइसक्यो बनेन, किन बन्दैन? अर्थात् सरकार जुन छ त्यो नागरिकको समस्या जुन छ, नागरिक जुन त्यो बाटोमा हिँडिरहेका छन् त्यसका समस्याप्रति संवेदनशील हुनै सकिरहेका छैनन्,
जनताको आवश्यकता र चाहनाको सम्बोधन हुनु पर्यो।
सम्बोधन हुन सकेन। त्यसकारण व्यवस्था जुन छ, व्यवस्थाभन्दा पनि व्यवस्थालाई कार्यान्वयन गर्नको लागि, व्यवस्थाबाट त्यो नागरिकलाई फलीभूत बनाउनको लागि जुन गर्नुपर्ने कार्यका जुन तपाईँको प्रायोरिटिजहरू हुन्थ्यो त्यसमा यी व्यवस्था यी कार्यहरू पर्दै परेनन्। त्यसकारण आज यो विभेद चाहिँ देखिएको छ, यसलाई एड्रेस गर्नुपर्ने देखियो।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, thank you.
हामीसँग हुनुहुन्थ्यो अधिवक्ता रमण कर्ण, उहाँ सर्वोच्च अदालत बारका सचिव समेत हुनुहुन्छ। नेपाल बार एशोसियसनको आगामी निर्वाचन, नयाँ नेतृत्व चयनको सन्दर्भ र देशको अहिलेको परिस्थिति र यो समग्र परिस्थितिमा बौद्धिक क्षेत्रको भूमिका आदि विषयमा केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।